उहाँहरूको महाधिवेशन गर्ने व्यवस्थापन गर्ने क्षमता पनि राम्रो देखिएन, प्रतिनिधिहरूलाई स्वतन्त्रता दिएको पनि देखिएन, उम्मेदवारहरूमा नियन्त्रण गरेको देखियो। सहभागिता नबढोस् भनेर, उम्मेदवारीको सङ्ख्या नबढोस् भनेर आफूलाई जबरजस्ती सर्वसम्मत र निर्विरोध देखाउने लोभले मान्छेहरूलाई चाहिँ महँगो महँगो शुल्क राखेको, उम्मेदवारका प्रस्तावक र समर्थकहरू धेरै चाहिने जस्ता प्रावधानहरू राखेको देखियो होइन। ती सबै कारणले गर्दा अन्तर्पार्टी लोकतन्त्र पनि बलियो देखिएन, मनोनित सङ्ख्या पनि धेरै राखेको देखियो। यी सब कारणले गर्दा
भनेपछि केही कुरा कमी कमजोरी भयो भन्दैमा, व्यवस्थापनमा ल्याकिङ भयो भन्दैमा तपाईँले झुर भनिदिने, त्यो ट्याग दिन त मिल्दैन होला नि अलिकति, किनकि देशको शक्तिशाली पार्टी हो, जनताले विश्वास गरेको पार्टी हो, 100 दिन पुगेको छैन कार्यकाल सम्हालेको।
मैले होइन पार्टी झुरेस्ट भन्दा पनि उहाँहरूको महाधिवेशन झुरेस्ट भनेको मैले।
ए महाधिवेशन जुरेसमा
अब पार्टीले त राम्रो गर्नुहोस् न, शुभकामना छ। सरकारले 100 दिन पुगेको छैन भने अब राम्रो गरोस्, 5 वर्ष छ होइन, त्यसमा मेरो भनाइ होइन। तर महाधिवेशनको उहाँहरूको जुन व्यवस्थापन र प्रोसेसको जुन कुरा देखियो अथवा अन्तर्पार्टी लोकतन्त्रको जुन बेहाल देखियो त्यसलाई मैले झुरेस्ट भने
भनेपछि पार्टीभित्र लोकतन्त्र कमजोर भएको देख्नुभयो तपाईँले?
हो। नेपालमा यो एउटा ठुलो मुद्दा हो कि विगतमा पनि कुनै खास मान्छेहरूलाई भगवान बनाउने, ठुलो बनाउने, देवत्वकरण गर्ने अथवा
देवत्वकरण गरिँदैछ, रवि लामिछाने र बालेन्द्र शाहलाई रास्वपाभित्र देवत्वकरण गरिँदैछ, त्यही हो तपाईँको भनाइ।
अब देवी त्यो पनि होइन मेरो भनाइ। देवत्वकरण कसैले कोही गर्दैमा कोही देवता हुँदैन पनि, त्यो एउटा भ्रम हो होइन। तर के हो भने खास खास खास
तर हुँदो रहेछ नेपालमा। 72मा हिजो केपी ओलीलाई देवत्वकरण गरे, 82मा उसैलाई राक्षसीकरण गरे होइन।
होइन केपी हालेको केपी
आज पनि बालेन्द्र रवि लामिछानेलाई देवत्वकरण गरिरहेछ। कहीँ कतै भोलि बिहान फेरि जसरी केपी ओलीलाई देवत्वकरण गरेको थिए नि, त्यही फर्केर त आउने होइन रवि र बालेन्द्रलाई।
होइन, मैले त्यो त भनिसकेँ त। मैले के भनेँ भने कुनै पनि व्यक्तिलाई विधि पद्धति र प्रक्रियाभन्दा माथि राखेर कुनै अग्राधिकारको माग गरिन्छ भने त्यो लोकतन्त्र होइन। हिजो राजा महाराजाहरूले पनि हामी चाहिँ जनताभन्दा माथिका हौँ, सार्वभौम हौँ, हाम्रो चाहिँ मान्छे जन्मिने बित्तिकै शासक हुन्छ भन्दाखेरि त्यो राजतन्त्र हामीले ढालिदिएको फालिदिएको। पार्टीभित्र पनि सार्वभौम पार्टीको
हामीले मात्र नभन्नुहोस्, विदेशीहरू पनि थिए त्यहाँ।
को विदेशी थियो
राज संस्था फाल्नको लागि त विदेशी शक्तिहरूको भूमिका थियो नि त नेपालमा।
कसले भन्यो? मैले त कोही विदेशी देखिनँ जुलुसमा हिँड्दै
58 गराउने पनि त विदेशी थियो होला नि त, के आन्तरिक 58 दरबार हत्याकाण्डकै कुरा गर्दा।
के गराउनु? अनि यस्ता फन्टुस कुरातिर मलाई नलानुहोस् होइन। म त के भने नेपालमा भएका घटनाहरूको मूल जिम्मेवार हामी नेपालीहरू नै हुनुपर्छ र हामी नै हो होइन।
ए भनेपछि नेपालमा जहिले पनि परिवर्तन हुन्छ, त्यो आन्तरिक गतिविधि हो, बाह्य शक्तिलाई हामीले मुछ्नु पर्दैन।
बाह्य शक्तिलाई मुछेर हेर्नु पर्दैन, त्यसलाई बुझ्नु मात्रै पर्छ होइन।
तर 7 साल, 46 साल, 62, 63, 82 तपाईँ सबैले अनुगमन गर्नुहोस् न।
ती सबै नेपालकै कारणले भएका हुन्, तर विदेशीहरूको पनि त्यहाँ काहीँ न काहीँनिर सद्भाव अथवा थोरै जोडिएका छोइएका थिए। तर नेपालभित्र ती घटना हुनको लागि परिपक्व वातावरण थिएन भने ती कुनै पनि हुँदैन थिए।
तर विदेशीको चस्मा लाएर नेपालीले सबै गरे हुन् भन्न पनि त सुहाउँदैन होला नि,
मेरो चस्मा त अब सायद चाइनामा बनेको हो, नेपालमा चस्मा फ्याक्ट्री छैन होइन। त्यसो भएको हुनाले अब बजारमा जे पाइन्छ त्यही चस्मा लाउने हो
होइन? त्यो त शाश्वत छ नि त। तपाईँ त एउटा अध्ययनशील व्यक्ति हो, बौद्धिक वर्ग पनि हुनुहुन्छ होइन?
होइन। म यो विश्लेषण पद्धति नै मान्दिनँ। म अहिले भर्खरै त्यो कार्यक्रममा पनि सुनिरहेको छु कि सबै चिज विदेशीले गराएको भने नेपाल देशै किन चाहियो त? नेपाल देश किन राखेको त? त्यसो भए तपाईँलाई लाग्छ कि यहाँ सुन्नु न, त्यो पनि सत्य होइन।
कमजोर देशमा त विदेशीहरू खेल्छन् नि त, त्यो त हो नि त।
त्यो
बेलायतमा पनि विदेशी खेल्छन्, अमेरिकामा पनि विदेशी नै खेल्छन्।
होइन, अनि सबै खेल्छन्, सबैतिर सबै खेल्छन् भने हामीले चाहिँ उनीहरूसँग किन टाउको दुखाएर दोष लाउनु पर्यो त? युनिभर्सल रुल रहेछ भनेर मानिदिए भएको त।
स्वयं पूर्व प्रधानमन्त्री केपी ओलीले विदेशीले नै यो जेनजी आन्दोलन सुरु गरे भन्नुभएको छ, तपाईँ कहाँ हुनुहुन्छ?
एउटा कुरा तपाईँले के भन्नु, केपीले आफ्नो केपी ओली भन्ने जस्तो मूर्ख शासकले त्यो नभनेर कसले भन्छ? केपीको त्यही मूर्खता उसले त्यो भोग्यो। अब बालेन रवि पनि त्यही केपी ओलीकै विश्लेषण पद्धतिमा बाटोमा ओली पथमा हिँड्छन् भने उनीहरूले पनि अर्को कुनै जेनजी आन्दोलन भोग्छन् र लखेटिन्छन् होइन। त्यसैले तपाईँले त्यो सबै चिजको दोष मूर्खता आफू गर्ने, अध्ययन आफू नगर्ने, अन्तर्राष्ट्रिय शक्तिहरूलाई सन्तुलन गर्न आफू नसक्ने होइन, शासक हुनुको कर्तव्य नगर्ने, सत्तामा हुँदा सधैँ भ्रष्टाचार, कुशासन, लुट मचाउने, जनतालाई असन्तुष्ट बनाउने, अनि कुनै घटना भयो कि विदेशीले गरिदियो विदेशीले गरिदियो भनेर यस्तो पनि कुनै विश्लेषण हुन्छ? यो त एकदमै बचकना कुरा भइहाल्यो।
त्यसो भए आफू बलियो हुनु पर्यो, अरूले छुन सक्दैन।
नेपालभित्र हुने सबै घटनाको मुख्य जिम्मेवार हामी नेपाली हो, हामी 3 करोड मान्छेहरू हो, अथवा हामी 3 करोडमध्ये को कहाँ कुन भूमिकामा छौँ। प्रधानमन्त्री सबैभन्दा जिम्मेवार होला, किनभने ऊ सबैभन्दा ठुलो शासक र शक्ति, सूचना स्रोत सबै उसँग हुन्छ। यथासम्भव सबै हामी त्यसका लागि जिम्मेवार हुन्छौँ। त्यसो भएको हुनाले विदेशीहरूको त जहिले पनि, अब विदेशीलाई त हामीले वैधानिक रूपमै उनीहरूको यहाँ दूतावास खोल्न दिएका छौँ होइन, कि सबै विदेशीले नेपालमा बसेर षड्यन्त्र मात्रै गर्छन् भन्यो भने सबैभन्दा पहिला तिनीहरूका दूतावासहरू यहाँबाट हटाउने कसैले आँट गरोस् न त,
त्यसो भए हरेक कुरामा षड्यन्त्रको सिद्धान्त लागू गर्नु हुँदैन।
लागु हुँदैन।
हाम्रो ऱ्यासनल हुनुपर्छ, विवेकसम्मत हुनुपर्छ। कुन कारणले नेपाली जनताहरू बारम्बार यस्तो खालको विद्रोह, क्रान्ति, आन्दोलनको लागि तयार हुन्छन् र शासकले कहाँनिर नागरिकहरूको अपेक्षालाई सम्बोधन गर्न सक्दैन र जनता र शासकहरूको बिचमा, राज्य र नागरिकहरूको बिचमा कसरी कन्फ्रन्टेसन बन्छ र यस्तो अवस्थाहरू आउँछ भनेर अध्ययन गरेर त्यो सम्भावनाहरूलाई न्यूनीकरण गर्नतिर लाग्ने कि हरेक घटनाको दोष विदेशीलाई दिएर चाहिँ चोखो बन्ने।
तर पनि अहिलेको परिस्थितिलाई तपाईँले सरसर्ती अध्ययन गर्दाखेरि बालेन्द्र शाहको नेतृत्वलाई जनताले धेरै आशा गरेका छन्, धेरै अप्टिमिस्टिक छन् जनताहरू होइन। अब यो आशा निराशामा बदलिने सम्भावना देख्नुहुन्छ कि 5 वर्ष एकदम स्मुथ वेमा रन हुन्छ? बालेन्द्र शाहले भन्नुभएको छ हाम्रो एक्सप्रेस गाडी ब्रेक रोकिँदैन, बिच बाटोमा गन्तव्यमा नपुग्दै ब्रेक रोकिँदैन भन्नुभएको छ, ब्रेक लाग्दैन भन्नुभएको छ।
अब तपाईँको के देखिन्छ भने बालेनसँग मान्छेले आशा गरेका छन् कि छैनन् त्यो चाहिँ मलाई थाहा छैन, होइन। मलाई यति चाहिँ थाहा छ कि बालेन शाहको रहस्यमुखी व्यक्तित्वले, डिजिटल जादुगरीले मान्छेहरूमा एउटा सनसनी र आकर्षणको पैदा चाहिँ भएको छ।
कसरी रहस्य भन्नुभयो?
त्यो आकर्षण नै आशा अपेक्षा हो भने मलाई थाहा छैन त्यो। तर आशा अपेक्षा भनेको चिनेको, बुझेको, जानेको, भोगेको।
कहाँनिर के रहस्य देख्नुभयो तपाईँले बालेन शाहभित्र?
बालेन शाहको कुन कुरो पारदर्शी छ त? उनीहरूले पार्टी
मेरो राष्ट्रियतामाथि शङ्का नगर्नुहोस् भनेर त उहाँले प्रश्न भन्नुभएको छ नि।
अनि त्यसमा नेपालले भारतको जमिन बिचेको छ भन्ने त नेपालले भारतको जमिन बिचेको बिन्दु कुन हो त, ठाउँ कुन हो त, देखाइदिनु पऱ्यो नि त। पार्लियामेन्टमा आएर जे पाए त्यही जथाभावी चाहिँ बोल्ने त्यस्तो अधिकार हुन्छ प्रधानमन्त्रीलाई? कुन बिन्दु ल तपाईँ भन्नुहोस् त, बालेनको तर्फबाट तपाईँ नै भन्नु त, नेपालले भारतको जग्गा मिचेको चाहिँ कहाँनिर हो त?
त्यसो भए उहाँले गलत बोल्नुभएको छ
वीरगन्जमा हो कि सुनौलीमा हो कि काकडभिट्टामा हो कि कहाँ हो त?
होइन। हामी कुनै पनि हालतमा कमजोर छैनौँ भन्ने उहाँको भनाइ हुनसक्छ नि त, यो त लाक्षणिक युज गर्नु भएको हुनसक्छ नि त।
त्यस्ता सबै अर्थ खोज्दै हिँड्ने मेरो काम होइन नि त। बालेनले के के भन्छन्, कुन मेटाफोर हो, खुट्टा भाँच्यो भन्दाखेरि चाहिँ प्रेम गरेको बुझ्नुपर्ने यस्तो भाषा सुने मेटाफोर, बालेनको मेटाफोरको व्याख्या गर्दै हिँड्ने जागिर खाएको छु मैले।
हो, ठ्याक्कै तपाईँले कोट गर्नुभयो, मेटाफोर युज गर्नुभएको हुनसक्छ नि।
यो तपाईँहरू पत्रकारहरूले के कुरा गर्नुभएको यार, यो अलि मान्छे हेरेर बोल्नुहोस् न।
त्यसो भए तपाईँ खुसी हुनुहुन्न, तपाईँ सन्तुष्ट हुनुहुन्न, बालेनप्रति एकदम पूर्वाग्रह राखेर बोल्नुभयो भन्ला नि त भोलि बिहान तपाईँको अन्तर्वार्ता हेर्दा।
के पूर्व बालेनसँग के मेरो घर सुकुम्बासी बस्तीमा थियो र मेरो घर भत्केको र मैले पूर्वाग्रह राख्ने? 15,000 मान्छेलाई चाहिँ बेघरघर बनाएर अहिले होल्डिङ सेन्टरमा 2 महिना जति यातना गृहमा लाएर खान नदिएर अहिले 25,000 लिएर जहाँ जान्छौ जाऊ भन्दाखेरि त्यो कुनै मानवता भयो त्यो? अनि मैले बोलेको कुरा चाहिँ पूर्वाग्रह भयो? मान्छेलाई दुःख दिनु चाहिँ महानता हो, अनि मान्छेको दुःखको पक्षमा बोल्नु, सङ्घर्ष गर्नु चाहिँ पूर्वाग्रह हो? यस्तो पनि कुनै विश्लेषण हुन्छ?
त्यसो भए के छ तपाईँको अन्तिममा भनाइ सम्पूर्ण नेपालीहरूलाई, सरकारप्रति तपाईँको यो आक्रोशलाई अब निराशामा आशामा परिणत गर्नलाई के भन्नुहुन्छ?
होइन, अहिले त उहाँहरूको सरकार जनताबाट आएको हुनाले मेरो केही भन्नु छैन। मैले नीतिगत उहाँहरूको विरोध गर्ने मात्रै हो, नराम्रा चिजहरूको विरोध गर्ने मात्रै हो। बालेन भर्खरै कालो चस्मा लगाएको मान्छे बडो ऱ्याप हानेर चाहिँ ठुलो भोट ल्याएर आएको छ भनेर म उसको जे पायो त्यही कदमको समर्थन मरै गर्दिनँ। म ज्ञानेन्द्र शाहको पालामा पनि जेल बसेको मान्छे हो, वीरेन्द्र शाहको पालामा पनि जेल बसेको मान्छे हो, बालेनको पालामा पनि जेल बस्नु परुम्ला होइन, यस्ता वाहियात कुरातिर नजाउँ।
ए जेल बस्नु मन छ
तर उनीहरूले ठिक ढङ्गले हिँडुन्, अहिलेसम्म उनीहरूको तरिका चाहिँ ठिक छैन, त्यति कुरा चाहिँ म भन्छु।
भनेपछि तरिका सच्याउनु पर्छ।
सच्याउन मन लागे सच्याओ, नभए सिद्धिन तयार हो नि त। जनताले ठिक लगाइहाल्छन् नि ओलीलाई ठिक लगाए जस्तो कुनै दिन। अरे यार 70 वर्ष सङ्घर्ष गरेर आएको पार्टीहरूलाई त मान्छेले छोडिदियो भने यिनीहरू कौन सी बडी बात है, कौन पुछेका खेसरीका दाल, होइन?
तर जेनजीले
यिनीहरूको त न सङ्गठन छ, न इतिहास छ, न विरासत छ, न केही छ। यिनीहरूलाई त एउटा एकचोटि भोट हालिदिएका हुन् मान्छेले, यिनीहरूलाई त छु मन्त्रमा छोडिदिन्छन् 2 मिनट।
ल्याएको आन्दोलन थियो, जेनजीले त परिवर्तन चाहेका रहेछन् भन्ने त यो पुष्टि भयो नि त।
अनि जेन्जी भनेको बालेन जेन्जी हो, सुदन जेन्जी हो, रवि लामिछाने जेन्जी हो, जेल फोडेर भाग्नेहरू जेन्जी हुन्। जेन्जी त अर्कै मान्छे थिए जो सडकमा आए, मरे, सङ्घर्ष गरे। जेन्जीले त सुशीला कार्कीको सरकारसँग 10 बुँदे सम्झौता गरेका छन्। त्यो 10 बुँदे सम्झौता बालेन सरकारले लागू गरेको छ जेन्जीको आन्दोलनको। जेन्जीहरू के भन्दैछन् सडकमा अहिले? अहिले पनि माइतीघर माण्डलामा जेन्जीको नेताहरू आएर बालेन सरकारले चाहिँ जेन्जी आन्दोलनलाई धोका दियो भनिरहेको छ। जेन्जीको नेताहरू जेल पर्दाखेरि चाहिँ सुदन गुरुले धम्काए, ज्यान मार्ने धम्की दिए भनेर चाहिँ मानवाधिकार आयोगमा गएर उजुरी हालिरहेको छ। तपाईँ कुन जेन्जीको कुरा गरिरहनु भएको छ?
त्यसो भए यहाँ सक्कली जेनजीहरू छायामा परे, नक्कलीले देश चलाए।
सक्कली जेन्जीहरूले आन्दोलन गरे, केही हाइज्याकरहरूले चाहिँ जेन्जीहरूको आन्दोलनलाई हाइज्याक गरे र सत्तामा आउने भऱ्याङ बनाए, कुरा त्यति हो।
त्यसो भए हाइज्याकरहरूकै अधीनमा छ अझै पनि देश, त्यो तपाईँको व्याख्या?
हो, अहिले यो जेन्जी आन्दोलनको हाइज्याकरहरूले अहिले सत्ता कब्जा गरेका छन्।